हेर्नु साथीहरू, अब हाम्रो एकजना दाइ हुनुहुन्छ यहाँनिर आजाद भिसामा आउनुभएको रहेछ। अब अलिकति त्यस्तै ठाउँमा अब दाइ पनि सोझो सोझो हुनुहुँदो रहेछ। अलिकति अब गाह्रो ठाउँमा परेर सिआइडीले अब पासपोर्ट पनि छिनेर लगेको रहेछ। त्यसो भएर हामी अब दाइलाई केही हेल्प गर्नको लागि भए पनि यो भिडियो गर्दैछु। हेर्नुहोस्, अब हामी दाइसँग केही कुराहरू सोधौँ। अनि भन्नुहोस् दाइ, तपाईँको घर चाहिँ कहाँ हो?
मेरो हाँडी खोला बस्तीपुर हाँडी खोला।
हाँडी खोला, बस्तीपुर। हजुर
मलाई चितुनको उसले ल्याएर दलालले ल्याएर छोडिदियो। मलाई एक महिनाको सेलेरी पनि दिएन। अनि त्यहाँबाट रोडको बास भइरहेको छु, अहिले भिजेको छु म।
दाइ, अनि तपाईँ एक महिनासम्म चाहिँ केमा काम गरिरहेको थियो?
हजुर, म
कुन अब?
बेकरीमा काम गरिरहेको थिएँ। त्यहाँ मिस्त्रीले खाएर पैसा भागिदियो, पैसा पनि दिएन।
हजुर हजुर।
त्यहाँ लास्टै काम गाह्रो पनि थियो। म त्यहाँबाट अहिले दलाललाई जति फोन गरे पनि दलालले फोनै उठाउँदैन। म लास्ट बिजोग भएको छु अहिले कतारको मरुभूमिमा। अहिले सुतेर बसिरहेको छु। कसैले नेपालीहरूले हेल्प गरिदियो भने म नेपाल जानु पाउँछु कि भनेर बसिरहेको छु यहाँ।
हेर्नुहोस्, हामी दाजुलाई अब निकै दुःख भएको छ। अब मकवानपुर जिल्ला, अब बस्तीपुर रहेछ दाइको घर चाहिँ। अनि अब 3 महिना भएछ आएको। अब 3 महिनामा 1 महिना त काम गरेछ, त्यो पनि अब 1 महिनाको पैसा पाएको छैन। अब यतै यहाँतिर यतै खुल्ला ठाउँमा सुत्दै बस्दै गरिरहनु भएको रहेछ। आज हामीले भेटेको यो चाहिँ ग्रेन्ड मल यता साइडमा हामीले दाइलाई भेट्नुभएको छ। त्यही भएर केही पैसा भयो भने सहयोग गर्न सक्छ कि भनेर हामीले भिडियो रेकर्ड गरिरहेछौँ। अब अनि दाइ, त्यो मेन पावरको ठाउँ
मेन पावर आनन्द मेन पावर चौरपथको
आनन्द मेन पावर
उकालोतिर ठुलो बिल्डिङ घर यता साइडमा
चक्रपथको त्यो सिग्नल भन्दा अलिकति अगाडि त्यो साइडमा कति अब लेफ्ट साइडमा ब्यारेक भन्दा अगाडिपट्टिको main power Anand main power.
त्यो पुलिसको अगाडि गाडीभन्दा आनन्द।
हेर्नुहोस्, आज भित्रमा आएको यस्तै भइरहेछ। हेर्नुहोस्, अब हामीलाई पनि दुःख लाग्छ, हामी पनि किनकि कतारमै छु, तर हामी कम्पनीमा आएको छु, राम्रै ठिकै छ। अब जे गर्छ कम्पनीले गर्छ, तर भए पनि हाम्रा यी सोझा सोझा साझा नेपालीहरूलाई यसरी ठगेर मेन पावरले यसरी पठाइरहेको त्यो हामी देख्न सक्दिनँ। त्यसो भएर चाहिँ नि हामीहरू यसरी अब नभेटेको भए छुट्टै कुरो हुन्थ्यो, भेटेर अब कुरा गरियो, कुरा गर्दा गर्दा अब यसरी उसरी हेर्नुहोस्, यहाँ लास्टै दुःख पाएर बसेको छ। हेर्नुहोस् साथीहरू, तपाईँहरूले पनि सेयर कमेन्ट लाइकहरू गरिदिनु होला। म मनैदेखि तपाईँहरूलाई धन्यवाद दिँदछु। अनि दाइलाई पनि अब कुनै प्रश्नहरू सोध्न चाहन्छु। अब हेर्नुहोस् दाइ, तपाईँ नेपाल बस्दा के काम गर्नुहुन्थ्यो? केही जब?
म नेपाल बस्दाखेरि म ठमेलमा सोनी कम्पनीमा काम गर्थेँ, गार्मेन्टमा। मैले
सोनी कम्पनी गार्मेन्ट्स
गार्मेन्टमा ठमेल उता क्षेत्रपाटीनिर
भन्नाले क्षेत्रबाट।
सोनी कम्पनीमा काम गर्थेँ। अनि टाटिम गार्मेन्टमा काम गर्थेँ।
हजुर हजुर। अनि त्यहाँनिर काम कस्तो भइरहेको थियो त?
त्यहाँ काम राम्रो भइरहेको थियो।
राम्रो के कसो गर्नुपर्ने थियो?
कपडा कटिङ गर्थेँ म, कटिङ गर्थेँ म।
हजुर
कपडा सिमा फ्याटलग पनि चलाउँथेँ, ओभरलक फ्याटलग जति कपडाहरू छ म सिलाउँथेँ।
हजुर हजुर
अनि कटिङ पनि गर्थेँ।
हजुर। अब यहाँनिर हेर्नुहोस्, अब पैसा अलिकति पुग्दैन भन्दैमा पनि विदेश सिदेश आउने, विदेश अब परदेश आउने मानिसहरू धेरैजना भेटिएको छ यस्ता हाम्रा यी दाईहरू जस्तो। हजुरहरूले पनि बुझ्नु होला, हाम्रो दाईहरू जस्तो यिनी धेरै दाईहरू जस्तो मान्छेहरू धेरै भेटिएको छ। ल धेरैलाई पनि हेल्प भएकै छ। हेर्नुहोस्, तपाईँहरू पनि लाइक सेयर प्लिज गर्नुहोला। तपाईँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। र यो इदाईको हाम्रो इदाईको आशिष पाउनुहुन्छ भने, इदाईको आशिष पाउनुहुन्छ भने स्योर सेयर लाइक गर्नुहोला। हजुरहरूलाई यति नै त्यो गर्दछु। अनि दाइ तपाईँलाई उहाँ पनि पुगिरहेको थियो, ल ठिकै छ, उतै पनि जसो तसो टलिरहेको थियो, ल धेरै पैसाको लोभले अब मान्छेहरू विदेश आउँछन् त्यो ठिक छ। धेरै पैसाको अब मान्छेहरू धेरै धेरै मान्छेहरू अब विदेश आउने गर्छन् पैसाको लोभले। हेर्नुहोस् यस्तै हुन्छ परदेशी आएपछि। तर अब ठाउँमा आउनु पर्यो, राम्रो बुझेर आउनु पर्यो, कुन मेन पावर, कस्तो एजेन्ट, को एजेन्ट, कसरी आउनु पर्ने, कस्तो छ ठाउँ, सब बुझेर मात्रै आउनु पर्यो। र सकेसम्म त म पनि भन्छु, सकेसम्म म भन्छु हामी यहाँ परदेश आउनेसम्म नहोस्, किनकि हाम्रो यो सरकारै जिम्मेवारी छ। सरकार हाम्रो नेपालको सरकार छैन, छन् त छ तर राम्रो छैन, त्यो भनेको छैन भनेको बराबरै हो। हेर्नुहोस् त्यसो भएर नै गाह्रो हुन्छ। हेर्नुहोस् यहाँ हाम्रो दाइलाई अहिले कति अब यहाँ मर्नु र बाँच्नु भइरहेछ, के गर्ने त अब हामी?
अब सर्वप्रथम त हामी के भन्न चाहन्छौँ भने यहाँ हाम्रो बाउसम्मको मान्छे हुनुहुन्छ, जे जस्तो भए पनि अब उहाँ पहिलोचोटि कतार आउनुभएको रहेछ होइन। जे भए पनि लाग्छ हामीले त अझसम्म यस्तो त नेटमा मात्रै देखिरहेको थियौँ, तर आज प्रत्यक्ष यसरी देख्दाखेरि हामीले धेरै एकदम भित्रै मनदेखि कस्तो लागिरहेको छ। तैपनि अब जे होस्, अब भनिन्छ अब जे भने हाम्रो जेनेरेसनको मान्छेहरूले जे भए नि बुझ्छन् होला, तर उहाँ अब जे होस् पहिलोचोटि आउनुभएको रहेछ, या बुझेर या गल्ती गरेर आउनुभयो, जसरी पनि उहाँले नेपाल अब सही सलामतसँगले घुराउँ भन्ने हाम्रो एउटा आत्मीय भावना छ, जे भए पनि होइन।
हजुर हो, जे भयो नि अब उहाँ दाइ अब गल्तीले आउनुभयो कि अब सत्यताले आउनुभयो त्यो हामीलाई थाहा छैन, तर आउनुभयो, तर यहाँ आएर बिजोग हुनुभयो, ल ठिकै छ बिजोग। अब हामीले गर्ने भनेको अब हेर्नुहोस् नेपाली दाजुभाइहरू सबैहरू सुन्नु होला र हेर्नु होला। हामी अब यी दाइको लागि हामी अलिकति पनि के एक पैसा भए पनि हामी के सहयोग गर्न सक्दिनँ होला र? ल प्लिज है, हामी चाहिँ अब सहयोगता मनले गरेको सहयोगता र देखावटी गरेको सहयोगता त्यस्तै हुन्छ। र अब गर्नु त यहाँ दाइलाई हामीले एकजना ड्राइभर कहाँ गयो
सिक्रिनीको।
सिक्रेनीको दाइले सहयोग गरिरहनु भएको छ। ल अझसम्म हजुर
गाउँको साथी हुनुहुँदो रहेछ, भनौँ नजिकको मान्छे हुनुहुँदो रहेछ, उहाँको साथले चाहिँ अहिले रहनु भएको छ उहाँ होइन, उहाँको साथले रहनु भएको रहेछ।
अझसम्म सिक्रेनी
जे भए पनि उसको एउटा सजिलो उपाय के देखियो भने सायद इलिगल बस्ने मान्छे र आजाद भिसामा आउने मान्छे कमै मात्रामा नेपाल फर्किएका छन्, यो भनेको गल्फ कन्ट्री हो। त्यसैले उहाँको एउटा सजिलो हामीले उपाय देखेर यो भिडियो रेकर्ड गरिरहेछौँ। उसको भनेको जो सिआइडीले चाहिँ अब होइन त्यसरी काम खोज्दै हिँड्दाखेरि समाएर पासपोर्ट लगेको रहेछ। उसको चाहिँ जो सिआइडीले भनेको रहेछ तपाईँले चाहिँ आफ्नो होइन जस्तै टिकटको पैसा ल्याउनु भएछ भने जस तपाईँको पासपोर्ट र टिकट ल्याउनु भएछ भने पासपोर्ट हामी एयरपोर्टमा दिएर तपाईँले नेपाल यतिसम्म फर्किने चान्स दिन्छौँ भनेर भनेको छ। यति उपाय सजिलो देखेर मात्रै हामीले उहाँलाई जस नेपाल फर्काइदिउँ भनेर केही सहयोग गर्नुहुन्छ कि नेपाली साथीभाइहरूले होइन दाजुभाइहरूले भन्ने हामीले कोसिस गरेका छौँ। पैसा केही हुन्छ कि सङ्कलन हुन्छ कि भनेर एउटा टिकटको पैसा मात्रै उहाँलाई आवश्यक परेको रहेछ। यहाँ चाहिँ अहिले उहाँले होइन मन विश्वासले तपाईँहरूको लागि अब यो कुरा प्रकट गरिरहेछौँ होइन। जे भए पनि उहाँलाई सही सलामत घुराइदिउँ। नेपाली हाम्रो बुवा समानको मान्छे हो, गर्व लाग्छ। यो सब तपाईँहरूले यति सहयोग गर्नुहुन्छ कि भन्ने हामीलाई आशा छ।
ल हेर्नुहोस् दाजुभाइहरू, यो भिडियो हेर्नेहरूले पुरै हेर्नु होला र अनि हामीलाई प्लिज प्लिज कल गर्नु होला। हामी यो कमेन्टमा यो नम्बर पनि लेखेर छोड्छौँ।
नम्बर पनि छोड्छौँ।
प्लिज हजुरहरूलाई धेरै धेरै रिक्वेस्ट गर्दछु प्लिज।
कति वर्ष तपाईँ कति वर्षको पुग्नुभयो अहिले?
म ठ्याक्कै अहिले 40 41,
ए 41 वर्ष पुग्नुभयो। अनि तपाईँको अनि फ्यामिलीहरू, श्रीमतीहरू, बच्चाहरू कति हुनुहुन्छ?
एउटा छोरा एउटा छोरी छ।
एउटा छोरा छोरी छ।
मेरो मैले त बुढी चाहिँ चौधरी हो।
ए हजुर।
मैले उलाबारीबाट बिहे गरेँ। त्यो काठमाडौँ गलत हुँदाखेरि
यस्तो रहेछ। अब उहाँ पहिलोचोटि विदेश आउनुभएको रहेछ, यसरी ठगेर आउनुभयो अजात भिसामा। जस्तै अब उहाँले बुझेर या नबुझेर आयो, सबै कुरो अब नेपालमा थाहा भएकै कुरो यस्तै छ नेपालको। अब के गर्नु, अवस्था भनेको ठगेर नै आउनुभएको रहेछ। जे भए पनि उहाँलाई जसरी पनि सहयोग गरौँ, बरु उहाँलाई नेपाल जस फर्काइदिउँ कि भन्ने हाम्रो एउटा सोच, एउटा भित्रै मनदेखि हामीलाई सोचेर जस गरौँ भन्ने एउटा सोच गरिरहेछौँ। जे भए पनि तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो होइन।
हस् त, हजुरहरूलाई यति नै रिक्वेस्ट छ, प्लिज धेरैभन्दा धेरै हजुरहरूले गरिदिनुहुन्छ भन्ने कि होप गर्दछु। कतारमा बस्नेहरू दाजुभाइ दिदी बहिनीहरू हजुरहरूलाई धेरै रिक्वेस्ट गर्दछु है। प्लिज हामी यो नम्बरमा यो भिडियोमा नम्बर पनि सेयर गर्नेछु। प्लिज हामीहरूलाई कल गरेर हजुरहरूले केही सहयोग गर्नु सक्छ भने प्लिज गर्नुहोला है। ल हस् त, धन्यवाद।